लब्ध प्रतिष्ठित साङ्गीतिक व्यक्तित्वहरू, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने विशेष व्यक्तित्वहरूको गरिमामय उपस्थिति आज यहाँ रहेको छ। म यो उपस्थितिलाई सम्बोधन गर्दै, सम्मान गर्दै, जसको एल्बम आज हामी विमोचन गर्दैछौँ, सम्बन्धित स्रष्टाको बारेमा केही छोटो जानकारी गराउँछु। परिचित गराउनु जरुरी छ। उहाँलाई खासै परिचयको आवश्यकता त छैन, तर पनि केही कुराहरू यहाँहरूमाझ म राख्न चाहन्छु। त्यस पछाडि हामी तीनवटा गीतको म्युजिक भिडियो हेर्छौँ अनि औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला म प्रह्लाद तिमल्सिनाजीको बारेमा थोरै केही भन्न चाहन्छु। सबै स्कुल पढ्दादेखि नै गीत गाउने मान्छे हो उहाँ। 7 कक्षामा पढ्दा उहाँले गीत गाउँदाखेरि अवार्ड नै प्राप्त गर्नुभयो। उहाँमा त्यो गायनको भाव, मोह अथवा भनौँ रुचि स्कुल पढ्दादेखि नै थियो।
परी पर्यो छाया, परी पर्यो छाया। कत्रो रेडियो झे क्वार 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 कराउने तिम्रो बानी, त्यही बानीले रन भुल्ल परे म त नानी। हिउँसरी झरी रुवा रुवा भई, हिउँसरी झरी रुवा रुवा भई।
त्यस्तै लोकप्रिय सङ्गीतकार बसन्त सापकोटा यो एल्बमसँग सम्बन्धित स्रष्टाहरूलाई यो आसन ग्रहण गर्ने गराइरहेको छु। सङ्गीतकार सङ्घको अध्यक्ष शान्तिराम राई अगाडि आसन ग्रहणका लागि आग्रह गर्छु। शान्तिराम राई, चुडामणि देवकोटाज्यू, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छु। धेरै व्यक्तित्वहरूको यहाँ उपस्थिति छ। मैले नाम भन्दै गएँ भनेदेखि धेरै लामो समय पनि लाग्न सक्छ। विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर पाल्नु भएको छ। तपाईँहरू सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हाम्रो लागि उति नै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। तर पनि केही प्रतिनिधित्व गर्ने नाम जसले गीत सङ्गीतको क्षेत्रमा एक किसिमको नाम स्थापित गरेर गौरवान्वित उत्तिकै आदरणीय व्यक्तित्व हुनुहुन्छ, यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म तपाईँहरूको सबैको सम्मानका लागि अब एकमुष्ट ताली यहाँहरूबाटै आग्रह गर्दछु। यो एल्बम विमोचन गरिँदैछ। अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यूको नेतृत्वमा अन्य विशिष्ट अतिथिज्यूहरूबाट एकैसाथ गुन्जन इन्टरटेनमेन्ट प्रेजेन्ट्स प्रह्लाद तिमल्सिनाको महक श्रृङ्खला 2। निकै आकर्षक कभर डिजाइनमा यो एल्बम सजिएको छ।
अन्त्य भए पनि आकाश रहिरहन्छ, हो सबको अन्त्य भए पनि आकाश रहिरहन्छ, त्यस्तै मेरो तिमी प्रति विश्वास रहिरहन्छ। तिमी छैनौ भने दुःख आउँछ मलाई हेर्न, तिमीलाई नभेट्यो कि भुल्छु सास फेर्न। ए ए ए ए माया, ए ए ए ए माया।
कलाकारहरू, महिला तथा सज्जनवृन्दहरू, सबभन्दा पहिला त म आयोजकहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आजको यस विशेष समारोहमा मलाई सहभागी हुने अवसर दिनुभयो र यसको साथै कृति एल्बम महक कला र कृतिको दृष्टिकोणले र सिर्जनाको दृष्टिकोणले यो अत्यन्तै लोकप्रिय होस् जनताको बीचमा विश्वव्यापी रूपमा।
र व्यावसायिक दृष्टिकोणले यसले सफलताको, समृद्धिको यसले शिखर यसले छुन सकोस्, यो पनि म सँगसँगै शुभकामना दिन चाहन्छु।
धन्यवाद उद्घोषण शिरोमणि नरेश भट्टराईज्यूलाई। यस महक 2 एल्बम विमोचन समारोहका प्रमुख अतिथिज्यू, सेता जातिका अमेरिकन सारा विशिष्ट कलाकारहरू एक ठाउँ जम्मा भए र उनीहरूले एउटा अभियान सञ्चालन गरे। त्यो अभियानको नाम थियो USA for Africa. त्यसको नेतृत्व गरेका थिए माइकल ज्याक्सनहरूले। उनीहरूले एउटा सामूहिक गीत बनाए, सयौं कलाकारहरू मिलेर एउटा सामूहिक गीत बनाए, We are the world, we are the children. आज पनि हामीले युट्युबमा हेर्न सक्छौँ त्यो गीतहरू। त्यो गीत बनाइसकेपछि करोडौँ डलर उनीहरूले पैसा सङ्कलन गरे र अफ्रिकाका ती काला जातिका मानिसहरूलाई आर्थिक सहयोग गरे। राजनीतिक रूपले उच्च उच्च तहमा भइरहेको त्यो रङ्गभेदको बावजुद पनि कलाकारहरूले देखाएको त्यो मानव संवेदना आज पनि जो कोहीले स्यालुट गर्छ त्यो संवेदनालाई, खास गरेर ती कलाकारहरूलाई, ती स्रष्टाहरूलाई। यो प्रसङ्ग मैले यसरी भनिरहेको छु, सङ्गीत भावना हो, संवेग हो, सिर्जना हो। हामी सबैलाई मल्लम, सङ्गीतको सिर्जनाको मल्लमद्वारा सबै मानिसको मनमा बस्न चाहन्छौँ। त्यो बस्ने कामको उत्कृष्ट कृति आज महक 2 मार्फतबाट प्रह्लाद तिमल्सिनाले गरेका छन्। यस अर्थमा पनि उनी बधाईका पात्र छन्, शुभकामनाका पात्र छन्।
श्री भाइ हुनुहुन्छ यहाँनिर। अब मैले यहाँ सबैको नाम लिँदाखेरि अब सबैभन्दा अलि यहाँ हेरेको त्यहाँ न्यु बज्राचार्य, हाम्रो चरणमणिजी, अब बसन्त शान्तिरामजी जो हाम्रा अत्यन्तै सदस्य सङ्गीतकार सङ्घका अध्यक्ष हुनुहुन्छ, लगायत सम्पूर्णलाई म यहाँ सम्बोधन पनि गर्न चाहन्छु। र सिम्पल सङ्गीतको महक, महक राम्रो नाम छ। मैले सुने पहिलाको यो महक महकाउने व्यक्ति, महकलाई महकाउने व्यक्तित्वमा आलोक सिद्धिजीले एल्बम पहिला निकाल्नु भएको रहेछ गीत सङ्गीतसँगै, र एउटा राम्रो आवाजलाई नेपाली जनतामाझ, नेपाली श्रोतामाझ, नेपाली दर्शकमाझ, नेपाली सङ्गीत प्रेमीमाझ ल्याउनु भएको रहेछ। म आलोक सिद्धिजीलाई बधाई दिन चाहन्छु।
ऊ जन्मेको चाहिँ सरस्वती प्रसाद हुनुपर्ने, व्यवसायले लक्ष्मी प्रसाद भइदियो। तर पनि उसले टाइम टाइममा अब उसले कुनै सिक्न जाँदैन, कहीँ सिक्ने सर भन्छ, तर पनि अहिले पनि स्वर झन् झन् बढ्दै आएको छ। र हाम्रो प्रह्लादसँग किन धेरै राम्रो कम्बिनेसन भयो भने पछि मैले एकताका कस्तो थियो नि फिल्मको 2-3 वर्षको अवधिमा एकताका अलिकति एउटा पुस्ता सुरेश हो महेशले अलिकति अलिकति कमजोर भएको बेलामा एकताका 2-3 वर्षमा सबै यस्तो मेजोरिटी अफ सुपर हिट चाहिँ नि बसन्त मेरो र प्रह्लादको हुन खोजेको अवस्थामा प्रह्लाद चाहिँ नि त्यो गालरातैबाट अहिले मिलनमा मात्रै आएको देखाएको थिएँ मैले। यिनीहरूको टिमले गरेर हाम्रो दुईवटा मिलन म गाला ऊ र बसन्तको अलमोस्ट अब 80-90% सुपर हिट त्यो बेला हाम्रो थियो। अब अहिले प्याटर्न चेन्ज भयो। अब त्यो प्रह्लादको विशेषतामा के भने भगवान्ले दिएको कस्तो हुन्छ भने हामीले कुनै बिउ ल्याएर घरमा कति दुःख गरेर किनेर ल्याएर बिउ रोपेर त्यो कस्तो कस्तो माटोमा हाल्दा पनि राम्रोसँग उम्रिँदैन नि। तर कोही कोही पिपल रुखहरू या बर रुख कसैले दुःख नगरे पनि माथि डाँडामा उम्रिरहेको हुन्छ, आफै त्यसले उठ्छ। मलाई लाग्छ प्रह्लाद त्यस्तै खालको कसैले केही विशेष खालको मल माटो पानी नदिए पनि उसको भगवान्ले दिएको चिजबाट ऊ पिपल रुख जस्तै कुनै पनि घरको ढुङ्गामा टुप्पामा या उसमा उम्रिन्छ। फेरि हो अहिले समय दिएको छैन, त्यही पनि समय दियो भने धेरै हुन्छ। अब।